हेलो हाई दर्शक नमस्ते दाजुभाइ तथा दिदीबहिनीहरू, म फेरि पनि आरके भ्लग लिएर उपस्थित भइसकेको छु र आज चाहिँ म यहाँ चोकतिर जाँदैछु र चोकदेखि चाहिँ माथितिरसम्म जानुपर्नेछ। तपाईँहरूलाई म केही झलकहरू देखाउने छु र मेरो कान्छा भाइले चाहिँ यहाँ पर पर्खिरहेको छ। म त्यहीँ जाँदैछु, तपाईँहरूलाई देखाउने छु। Let's see. बाटोहरू चाहिँ यस्तो छ है, तर यतातिर चाहिँ अहिले मान्छे नभएर सबै बाँझिन थालिसकेको छ, बाँझो भइसकेको छ। यस्तो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो जाने बाटो घर, अनि यो चाहिँ यहाँ तलतिर गाउँतिर जाने बाटो हो। यहाँ माथितिर छ चोक, ऊ चाहिँ मेन रोड चाहिँ यस्तो छ। म तपाईँहरूलाई देखाउने छु, हेर्नु होला। यो चाहिँ मेन बाटो रहेको छ, यस्तो छ। दाजु लाग्यो है।
अब चाहिँ हामी कान्छा भाइसँग हिँडिसकेको छ, तपाईँहरूलाई म बाटोतिरको देखाउने छु।
अब चाहिँ हामी दुईजना लागिसकियो। कान्छा यहाँ आऊ, के भन्न चाहन्छौ दबाईको भिडियोमा भन्देऊ।
भिडियोमा फोकट नकुदाउनु भयो, कता लाने हो?
जानु पऱ्यो नि त कान्छा, म तिमीलाई जहाँ भए पनि लगिहाल्छु नि, टेन्सन नगर। हाम्रो बाटोहरू चाहिँ यस्तो छ, मेन रोड चाहिँ कहिले नबन्ने भयो, यसपालि चाहिँ बन्छ कि भन्ने आश छ। हाम्रो चाहिँ बाटोहरू यस्तो खराब भइरहेको छ, तर कसैले पनि यो देखिरहेको छैन, बाइक कुदाउनेहरूले मात्रै देखिरहेको छ। हाम्रो यो बासिन्दाको पीडाहरू। यस्तो हरामी बाटो छ कि। ल बाटोहरू हेर्नुहोस्, हाम्रो मेन रोडहरू यस्तो भएको छ। यो चाहिँ मेन रोड भइहाल्यो यहाँको। अब यसपालि पिच हुने कुरो छ। घर चाहिँ मेरो यहीँ मुनि हो, तर रुख घारीले गर्दाखेरि तल्लो घर माथिल्लो घर देखिन अहिले धेरै गाह्रो छ। म चाहिँ कान्छाकोमा पुगेर आएको। तपाईँहरूको लागि म चाहिँ बिरामी भई भई पनि तपाईँहरूको लागि एउटा भिडियो सानो बनाऊँ भनेर बाटै बाटो हिँडिरहेको छु। के कस्तो हुन्छ एकदम धेरै माया गरिदिनु होला, अझै धेरै। बाटो चाहिँ यस्तो खराब छ। यो चाहिँ उँधो हाम्रोतिर जाने बाटो, यो चाहिँ यता दिक्तेल जाने बाटो रहेको छ।
यसलाई चाहिँ लम्बर चोक भन्छ, तर यहाँ चाहिँ मान्छे बस्न छोडिसक्नु भएको छ।
के हो फेरि यार यस्तो? खै ट्याट्याट मनाउँछ, यस्तो बाटो छ यार, लास्ट हरामी बाटो छ। के लिएर आउँदा यो कुखुरा जस्तो छ त? कान्छा? बाटो छोडिदियो, तर के हो भन्ने कुरो थाहा भएन। बाटो हरामी छ। त्यो मुर्गी लिएर आएछ त यार।
हो,
त्यस्तो मुर्गी पनि आउन थाल्यो। सब दिक्तेलबाटै आएको होला। यो गाउँतिर मै झारा गरेँ, एक एकवटा लिन्छ भनेर होला। ल, हामी लिए पो हाम्रै घरको सुँगुर काटेर खाने होइन कान्छा? खै? यो बेच्नै हिँडेको होला कि? के थियो?
यो त ऊ हो कि अन्डा दिने?
अन्डा दिने त।
अन्डा दिने छोडेर बेच्ने झारेको। त्यति झार्छ नि त।
यसरी कसैले पनि फोहोरहरू नफालौँ, यसरी खाएर जथाभावी, किनभने यसको ठाउँहरूमा फालौँ। फाल्ने ठाउँ भएन भने पनि आफूले कतै लगेर यसको फाल्ने ठाउँमा फालिदिनु होला।
किनभने बाटोमा जताभावी फालेर राम्रो हुँदैन, राम्रो देखिँदैन।
हामी चाहिँ आउँदैछौँ त्यही होइन, तिमी ढुक्क भएर बस्नु, खानेकुरा चाहिँ हामीलाई पनि राखिदिनु है। सबै सबै नखानु, हँ? हामी आइपुगिहाल्यौँ, धेरै छैन।
हामी चाहिँ आज यसो केटोकोतिर आएको छौँ घुम्नको लागि, यसो भेटघाटको लागि जस्तो पनि, अनि यसो एकछिन रमाइलो गरौँ भनेर। केटो पनि घरमै रहेछ, हामीले भेट्यौँ। अनि केटो चाहिँ घरमै चटपटे बनाइरहेको रहेछ। हामी पुग्यौँ केटोलाई।
के छ साहुजी? ए, ल। के छ लु भनिदेऊ।
एकदम ठिक छ हजुर।
के गरेको यो हाम्रै लागि हो?
सस्तो सुलभ मूल्यमा ल है।
यो हाम्रै लागि हो?
चोकमा हो नि।
लु ल ठिक छ ल, हामी खाइहाल्नुपर्छ त, गम गम चामातिर। छिटो न छ्या।
गम गम चामातिर।
छ्या। कहाँ दाइ जानु हो हामी यहाँ हेर्नु न, यहाँ केटोलाई भेट्न आएको।
पछाडि पनि दिनु नि त।
दिइहाल्ने नि दाइ, यता आउनु न त, खोइ त हौ तपाईँ। साह्रै के छ दाइ तपाईँ भन्नुहोस्।
मगाट आयो भन्नाले चाहिँ त्यो उयस नगर न, हामी बुढा बुढा।
के छ खबर तपाईँको? केटोले काटेको।
हो। Food vlogging. Crunchy inside, juicy outside भन्दै। ये क्या है भाइ? ये बटर है, बटर। ये भी जाएगा, ये भी जाएगा। हाँ?
हात चाहिँ काट्ला नि फेरि गफ दिँदै दिँदै गर्दाखेरि।
Branded Amul butter, Amul butter. ये जा। ये भी जाएगा। ये अनियन है।
अनियन है।
ये के भन्छ, धनिया, हरियो धनिया। ये
बताऊ, बताऊ।
इन्डियन फुड भ्लगर हेरेको छैन?
हेरेको छ।
स्ट्रिटतिर गएर पुरा। अब ये जाएगा।
तर इन्डियन फुड चाहिँ यसपालि मैले खाएँ कि, तर सबै उ के छासमिस।
डोसा खाएको मसला त्यो थाहा पाएर होला। कस्तो कस्तो के हो के हो। अब ये जाएगा।
ये जाएगा।
देख लो भाई।
ये देख लो। इंडिया के सब लोग देख लो।
ये नूडल्स है। अब ये जाएगा।
यो भिडियोमा न नि शीर्षक चाहिँ चटपटे बनाउने तरिका भनेर हाल्नुपर्ने हो नि त। चटपटे बनाउने तरिका भनेर।
हुँदैन त्यसरी। अब यसमें मसला जाएगा, ये सीक्रेट मसला है। हमको के अरे, हाम्रो दादा से भी दादा बनाते थे उसने हमको के अरे
पहिले। सिखा देता है, सिखा दिया।
के जति रे दादाको, ए दादाको नै के भन्छ, बाउको बताया, बाउने मेरे को बताया भन्ने कुरा।
बाबाजीले बताया।
बाबाजी की ठुलो। अब ये जाएगा। इससे डालने के बाद
दाइ, दाइ, अनि तपाईँ जानुभयो नि त हौ उता चोकमा। बाइक त छैन, यसमा जाँदैन।
चोकमा के छ?
दाइको पार्टनरहरू खेलिरहेको छ अरे।
ए।
चटपटे बनिसक्यो। आऊ कान्छा आऊ। अलि अब चाहिँ चटपटे खाइसक्यो। अब हामी चाहिँ क्यारम बोर्ड एकछिन हान्छौँ रमाइलोको लागि।
हामीलाई युट्युबमा हेरिरहनु भएको छ, वाइएसआर रियालिटीमा हेरिरहनु भएको छ।
फाइनल्ली गाइजहरू, अहिले चाहिँ हामी क्यारम बोर्ड खेलेर पनि सकिसकेका छौँ। अब चाहिँ घर जान लागेको, किनभने आजको चाहिँ म भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्दै फेरि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।